जमजम इलेक्ट्रोनिक्सको नाममा अन्य ठगहरूले ठगीको धन्दा चलाइरहेका छन्। आज त्यो घटना हामीले लिएर आउँदैछौँ। जमजम इलेक्ट्रोनिक्स जो ओरिजिनल जमजम इलेक्ट्रोनिक्स दुबईमा छ त्यसले होइन, अन्य जमजमको नाममा सिर्जना गरिएका जति पनि सामाजिक सञ्जाल पेजहरू छन् तिनले चाहिँ अहिले नेपालमा मात्र नभई विश्वभर केही मान्छेहरूलाई ठगिरहेको अवस्था छ। जसले मोबाइल, आइप्याड, स्मार्ट वाच तपाईँले जित्नुभयो, यति पैसा तपाईँले हामीलाई पठाउनु भयो भने योभन्दा धेरै पैसाको सामान तपाईँको घरमा होम डेलिभरी गरिदिन्छौँ भनेर अहिले जमजम इलेक्ट्रोनिक्सका नाममा फेक आइडी बनाएर, फेक अकाउन्ट बनाएर ठगी धन्दाहरू मौलाइरहेको अवस्था छ। त्यस्तै आज जमजम इलेक्ट्रोनिक्सको फेक आइडीबाट ठगिएका एक युवा हामीसँग आइपुग्नु भएको छ। दर्शकवृन्द, जमजम इलेक्ट्रोनिक्स नक्कली हो या सक्कली हो त्यो हामी तपाईँलाई यहाँ राखिदिनेछौँ। यस्ता खालका प्रबलनमा कोही पनि नपर्नुहोला। अझ भनौँ, यस्ता खालको चाहिँ तपाईँका सामाजिक सञ्जाल मोबाइल चलाइरहँदा आएका म्यासेजहरूमा तपाईँ विश्वास नगर्नुहोला। र ती युवा अहिले हामीसँग हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्दैछौँ। तपाईँको नामबाटै जाउँ।
मेरो नाम कमल लामिछाने, पञ्चपुरी 8 बथाने।
सुरुमा यो तपाईँले कसरी त्यो देख्नुभयो, जस्तो अहिले तपाईँलाई जमजम इलेक्ट्रोनिक्सको नाममा तपाईँ ठगिनु भएको छ?
सुरुमा फेसबुक पेजमा हाल्यो, फोटोहरू बनाएर हाल्यो, अनि त्यसबाट फोटोहरू हाल्दै जाँदाखेरि वाट्सएपमा बिस्तारै वाट्सएपमा कुराकानी हुँदै गयो। वाट्सएपमा कुराकानी गर्दै जाँदाखेरि अनि स्मार्ट वाच,
आइफोनहरू,
आइप्याड, आइफोनहरू हजुरको चिट्ठा पऱ्यो भन्दै अनि कुरा गर्दै गयो। त्यसपछि हजुर 7,000 हजुरले पठाउनुपर्छ भन्यो। त्यसपछि अनि मैले 7,000 पनि पठाएँ। त्यसपछि हजुरको चिट्ठा फेरि अर्को दुबईको पैसा परेको छ, दिरहम पैसा 31,000 भन्यो। त्यसपछि अनि हजुरले त्यो पैसा एक्सचेन्ज करेन्सी गर्न फेरि हजुरलाई फेरि पैसा पठाउनुपर्छ भन्यो। अनि 1,85,000 माग्यो। त्यसमा मैले पैसा पनि पठाएँ। अनि त्यसपछि कुरा गर्दै जाँदाखेरि
कसरी थाहा भयो अहिले तपाईँ म ठगिएछु, सामाजिक सञ्जालमा चाहिँ यो एउटा चाहिँ प्लेटफर्मले मलाई ठगेछ भनेर अहिले आएर कसरी थाहा भयो?
अहिले आएर त्यो सामान पनि गिफ्ट गरेन, फेरि पैसा म हजुरको काम रोक्दैन, 50,000 पैसा हाल्नुहोस् भन्यो। म जसरी भए पनि आधा पैसा म बेर्छु, आधा पैसा हजुरको गरेर काम गरिदिन्छु भन्यो। काम गर्दैन। अनि त्यसपछि म ठगीमा परेँ भने यसरी ठगी प्रमाणित भयो।
अब के भन्नुहुन्छ तपाईँ जस्तो सामाजिक सञ्जाल चलाइरहेको एउटा सामान्य मान्छे यसरी ठगिनुभयो, अब के भन्नुहुन्छ? जस्तो तपाईँ जस्तै अरू मान्छेलाई पनि उनीहरूले त ठग्न सक्छन्।
अब यसबाट हजुर पनि यस्तो प्रलोभन आश देखाउने आइफोन, आइप्याड यो जमजम इलेक्ट्रोनिकको नामबाट गिफ्ट दिन्छु भन्ने, यो गिफ्ट दिन्छु भन्ने कुरालाई हजुरले विश्वास नगर्नुहोला। यो मानिसलाई फसाउने खेल जाल रहेछ। लोभ लालच प्रवचन देखाएर दुनियाँलाई ठग्ने ऊ रहेछ। यो सत्य कुरा रहेनछ। यिनीहरू फेक आइडी बनाएर यसरी कुरा गर्ने रहेछन्।
भनेपछि अब तपाईँले अब कानुनी प्रक्रियाहरू के के गर्नुहुन्छ? तपाईँको कति रुपियाँ अहिलेसम्म तपाईँले जमजम इलेक्ट्रोनिक्सको त्यो प्लेटफर्ममा कति रुपियाँ जति लगानी गर्नुभयो अथवा त्यहाँ दिनुभयो?
मेरो 2,16,000 रुपियाँ लगानी भयो जमजम इलेक्ट्रोनिकको उसमा। म अब साइबर ब्युरोमा उजुरी गर्छु, मेरो पैसा फिर्ता पाऊँ भनेर।
दर्शकवृन्द, तपाईँ पनि कहीँ कतै यस्तै नक्कली अकाउन्टबाट तपाईँलाई म्यासेज आउँछ, तपाईँको नाममा चिट्ठा आयो, तपाईँलाई उपहार आयो, तपाईँले यो सामान पाउँदै हुनुहुन्छ, त्यस बापत यति रकम चाहिँ तपाईँले अतिरिक्त शुल्क अथवा अन्य शुल्कको नाममा तिर्नुपर्छ भन्ने तपाईँको फोनमा आयो भने कृपया तपाईँ नझुक्किनुहोला। यस्ता खालका अकाउन्ट, यस्ता खालका प्लेटफर्मले तपाईँलाई पनि त्यो जालमा फसाउन सक्छन्, जसरी आज एक युवालाई फसाएका छन्। अब के भन्नुहुन्छ अन्तिममा? अब यसरी चाहिँ तपाईँ फसिसक्नु भएको छ, अब यो पैसाहरू रिटर्न हुने प्रक्रिया के छ, त्यसलाई कसरी लिनु भएको छ?
रिटर्न हुने प्रक्रिया साइबर ब्युरोले हजुरले यसमा कम्प्लेन गर्नुभयो भने यसले पैसा फिर्ता गर्छ भन्ने कुरो सुनेको छु मैले। त्यही अनुसार त्यसै साइबर ब्युरोमा उजुरी गर्छु। अब फिर्ता हुने नहुने त अब ठ्याक्कै थाहा भएन, उजुरी गरिसकेपछि थाहा होला फिर्ता हुन्छ कि हुँदैन।
उजुरी भएपछि त्यो मान्छे समातियो भने अथवा ती जुन प्लेटफर्म चलाइरहनु भएको छ उनीहरू समातियो भने तपाईँको पैसा रिटर्न आउँछ कि भन्ने चाहिँ आश हो, होइन?
हजुर। हजुर, मेरो आश नै त्यही हो।
अब के भन्नुहुन्छ त? अब विशेष गरी अब यो भिडियो हेरेर बस्ने मान्छेलाई चाहिँ अब तपाईँ जस्तै ठगिन खोज्दै हुनुहुन्छ होला, कोही ठगिनुहुन्छ होला, के भन्नुहुन्छ?
म के भन्न चाहन्छु भने हजुरहरूले पनि यो फेसबुक मार्फत जमजम इलेक्ट्रोनिकको नाममा भिडियो बनायो भने हजुरहरूले त्यो कुरालाई विश्वास नमान्नु होला। हजुर पनि यसै गरी नै म जस्तै जसरी ठगिएँ नि हजुरलाई पनि यसै गरी ठग्नेछन्। हजुर त्योबाट सचेत रहनुहोला। फेक आइडीहरू बनाएर गर्ने गर्छन्, हजुर नझुक्किनु होला।
दर्शकवृन्द, तपाईँलाई फेरि पनि म आग्रह के गर्न चाहन्छु भने तपाईँले कोही कसैले म तपाईँलाई यो गिफ्ट दिन्छु, म यो तपाईँलाई यो उपहार दिन्छु भनेर फेसबुकमा, वाट्सएपमा लगायत अन्य सामाजिक सञ्जालका प्लेटफर्ममा तपाईँलाई एसएमएस गर्छ, भिडियो कल गर्छ, अझ भनौँ अब तपाईँहरूलाई विभिन्न माध्यमबाट तपाईँहरूलाई प्रलोभनमा पार्ने काम गरिरहेको छ भने कृपया एकपटक दाहिने दिमागले सोचेर मात्रै कुरा गर्नुहोला। किनभने आज एक युवा ठगिएका छन्। एक युवा मात्रै होइन, यस्ता खालका नक्कली प्लेटफर्म बनाएर धेरै मान्छे अहिले नेपालमा ठगिएको छ। कहीँ कतै तपाईँ पनि ठगिनुहोला। र यो भिडियो धेरै धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। ती युवाको त्यो ठगिएको पैसा उद्धारका लागि, अझ सकेभर ती युवाले न्याय पाउनका लागि कृपया यो भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँले धेरैभन्दा धेरै सेयर गर्नुहोस् र ती ठगहरूसँग पुर्याइदिनुहोस्। र अब ती युवा कानुनी प्रक्रियामा जाने तयारीमा छन्। अहिलेको सरकारलाई म यहीँबाट आग्रह गर्न चाहन्छु, यस्ता ठगिएका मान्छेहरू नक्कली प्लेटफर्म बनाई, नक्कली फेक अकाउन्ट बनाई ठग्ने जुन धन्दा छ, अहिलेसम्म ठगिएका मान्छेले कहीँ कतैबाट न्याय पाएको हामीले सुनेका छैनौँ। अहिलेको सरकारलाई विशेष म ध्यानाकर्षण के गराउन चाहन्छु भने यस्ता नक्कली अकाउन्ट बनाई ठगी धन्दामा संलग्नमाथि निकै कडा कारवाही गर्नु र तिनलाई नियन्त्रण गर्नु अहिलेको सरकारको आवश्यक छ। र यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् र सम्बन्धित निकायसम्म पुर्याइदिन म आग्रह गर्न चाहन्छु।